जय मसीह छ। यहाँहरूलाई हामी स्वागत गर्छौँ। आज पनि म आइसकेको छु ब्लेस the Himalaya पेजबाट। अनि आज हाम्रो ब्रदर पासाङ चाहिँ थोरै उहाँको काम परेको कारणले बाहिर जानुभएको छ। यसैले म आज एक्लै आएँ। तपाईँहरूलाई लाइभमा यति बेला स्वागत गर्न चाहन्छु। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट, कुन देशबाट, कृपया कमेन्टमा मेन्सन गरिदिनु होला। हामी सधैँ चाहिँ यो टाइममा हामी 1 बजे सधैँ बाइबल क्विज, नेपाली बाइबल क्विज लिएर आउने गरेका छौँ। अनि यहाँहरू तपाईँहरूको कमेन्टको पर्खाइमा छु। ओके, सधैँ चाहिँ मैले तपाईँहरूको बिचमा आज पनि 10वटा प्रश्न लिएर आएको छु र हरेक एउटा प्रश्नको सही जवाब दिए बापत तपाईँले जित्नुहुनेछ रु 15 रुपियाँ। आशा छ तपाईँले हामीलाई सही जवाब दिनुहुनेछ। अनि तपाईँले यो लाइभ हेर्दै हुनुहुन्छ, तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया गरी सेयर गर्न नि नभुल्नुहोला। अनि हाम्रो ब्लेस the हिमालयको पेजलाई लाइक गर्न नि नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल छ, ब्लेस the हिमालयको युट्युब च्यानलमा पनि भिजिट गरेर तपाईँले हाम्रो हरेक सामग्रीहरू हेर्न सक्नुहुन्छ। हामीले यो भिडियो लाइभ सिद्धिने बित्तिकै केही समयपछि हामी युट्युब च्यानलमा राख्छौँ। तपाईँ त्यहाँ पनि यो हाजिरी जवाबका हरेक भागहरू तपाईँले हेर्न सक्नुहुन्छ। र यति बेला जानकारी गराउन चाहन्छु, हामीलाई यो क्विज प्रायोजन गर्न हामीलाई साथ दिनुहुने र सहयोग गर्नुहुने हाम्रो दिदी हुनुहुन्छ स्मिता शेर्पा काठमाडौँबाट। त्यसै गरी ब्रदर जोनाथन शेर्पा हुनुहुन्छ हाम्रो मलेसियाबाट र एकजना दिदी हुनुहुन्छ जो चाहिँ युएईबाट। म उहाँलाई पनि र उहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, म तपाईँलाई अनुरोध गर्दैछु कि तपाईँले हाम्रो यो लाइभलाई चाहिँ सेयर गरिदिनु होला। कृपया गरी तपाईँको सेयरले अरूलाई पनि जोडिन सहायता मिल्नेछ। अनि तपाईँको सेयर जति बढ्छ अनि हामी पनि त्यति नै धेरै जोडिन सहज हुन्छ। केही कमेन्टहरू म लिन चाहेँ। यहाँ लिसा राई जयमसी दाजु भन्नुभएको छ, जयमसी स्वागत छ। कल्पना राई जयमसी भन्नुभएको छ, जयमसी। जेम्स पूर्ण जयमसी। पोखरा कास्कीबाट हुनुहुन्छ, स्वागत छ। कृष्ण प्रधान जयमसी, सिक्किमबाट भन्नुभएको छ, जयमसी। दिपेन रुद्र जयमसी, यहाँहरूलाई म एकदम जयमसी अनि स्वागत गर्न चाहन्छु। अनुष्का भूषाल जयमसी ब्रदर, म चितवनबाट भन्नुभएको छ, एकदमै स्वागत छ, जयमसी। सारा सुनुवार जयमसी, तपाईँ दोलखाबाट जयमसी। तपाईँ रेगुलर हामीलाई यो क्विजमा सहभागी जनाउँदै हुनुहुन्छ। त्यसरी जुन ताराजी जयमसी। एन्ड्रु खेम जयमसी ब्रदर युएईबाट स्वागत छ तपाईँलाई। परिपुमा राई जयमसी, तपाईँलाई नि स्वागत छ। यहाँहरू सम्पूर्णलाई एकदमै स्वागत म भन्न चाहन्छु। आज हाम्रो ब्रदर पासाङजी चाहिँ मसँग हुनुहुन्न, उहाँ अलिकति काम परेको कारणले बाहिर जानुभएको छ। अनि यो समयमा तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ, मैले फेरि पनि एकपटक अनुरोध गरेँ कि यो हाम्रो लाइभलाई चाहिँ तपाईँले सेयर गरिदिनु होला। तपाईँको सेयरले अरूसँग जोडिन एकदमै सहज हुनेछ र हामीलाई तपाईँले हाम्रो यो लाइभमा जति पनि सोधेका प्रश्नहरू छन्, यो प्रश्न चाहिँ एकपल्ट तपाईँले के जानकारी गराउन चाहन्छु भने हाम्रो blessthehimalaya.blogspot.com पनि हामीले यो प्रश्नहरू राख्छौँ। तपाईँले त्यहाँ पनि भिजिट गरेर तपाईँले हाम्रो प्रश्नहरू आजसम्मका सम्पूर्ण प्रश्न हेर्न सक्नुहुन्छ। तपाईँलाई आवश्यक छ कहीँ क्विज गर्नुहुन्छ भने तपाईँले त्यसलाई कपी गरेर प्रयोग पनि गर्न सक्नुहुन्छ, यसमा कुनै छेकरोक छैन। हुन्छ, तपाईँहरूलाई म स्वागत गर्दैछु। कोच प्रेम जयमसी ब्रदर, भीम पासाङ ब्रो चाहिँ किन आउनु भएन? मैले भर्खरै जानकारी गरिसकेँ, उहाँ अलिकति आज कामको व्यस्तताको कारण बाहिर हुनुहुन्छ। जुन ताराजी म बहराइनबाट भन्नुभएको छ, ओके स्वागत छ तपाईँलाई, एकदमै खुसी लाग्यो विभिन्न देशबाट तपाईँहरू हेर्दै हुनुहुन्छ। कृष्ण प्रधान सिक्किमबाट स्वागत छ। क्रिस्चियन बोय राजु जयमसी ब्रदर जयमसी, स्वागत छ तपाईँलाई पनि। नवीन राई दादा आज एक्लै? हजुर आज म एक्लै छु, ब्रदरको अलिकति काम परेको कारणले उहाँ बाहिर जानुभएको छ। Dilli Bahadur Lama praise the Lord, एकदमै प्रेज the lord. तपाईँलाई गड ब्लेस you, हाम्रो लाइफमा जोडिनु भएको छ अनि प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। यहाँहरू लकडाउनको समयमा रहेर तपाईँहरू आफ्नो ठाउँमा आफ्नो जुन ठाउँ जुन अवस्थामा हुनुहुन्छ प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जुन जुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईँहरू त्यो देशमा सुरक्षित हुनुहुन्छ भन्ने म आशा गर्छु र हामीले तपाईँहरूलाई प्रार्थनामा सम्झिनेछौँ। तपाईँहरूले पनि हामीलाई सम्झिनुहोला। हाम्रो यो लाइफलाई चाहिँ अझ सशक्त रूपमा अगाडि बढाउन प्लिज तपाईँले प्रार्थना गरिदिनु होला। साथै हामीलाई तपाईँहरूले चाहिँ कमेन्टमा केही प्रतिक्रिया दिनुहोला कि यो कार्यक्रमलाई अझ असल बनाउन तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको पनि हामी अपेक्षा गर्छौँ। एकदमै यो बेलामा फेरि पनि म जानकारी गराउन चाहन्छु, हामीलाई यो कार्यक्रम प्रायोजन गर्नुहुने हाम्रो स्मिता शेर्पा काठमाडौँबाट, त्यसै गरी ब्रदर फुर्बा जोनाथन मलेसियाबाट हुनुहुन्छ र एकजना दिदी चाहिँ युएईबाट हुनुहुन्छ। उहाँहरूको जीवनमा परिवारमा प्रभुले आशिष दिनुभएको होस्। म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यहाँहरू जतिजना सहभागी हुनुभएको छ तपाईँहरूलाई पनि प्रभुले आशिष दिनुभएको होस्। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। केही कमेन्टहरू म लिन चाहन्छु। परिपुमा राई, म धरानबाट हो, स्वागत छ तपाईँलाई, जय मसीह। माधवजी, तपाईँलाई नि जय मसीह छ। अनि यो लाइफमा रेगुलर तपाईँ पनि हुनुहुन्छ, तपाईँलाई स्वागत अनि जय मसीह। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। आज म एक्लै छु, त्यही भएको कारणले अलिकति गाह्रो हुनसक्छ, माफ गर्नुहोला बिचमा। अनि त्यही भएको कारण तपाईँहरूसँग जोडिएर आइसकेको छु। म एकपटक भन्न चाहन्छु, हाम्रो यो लाइभलाई प्लिज तपाईँले सेयर गरिदिनु होला, सेयर गर्न नभुल्नुहोला। तपाईँको सेयरले अरूलाई जोडिन सहायता मद्दत मिल्नेछ। र अर्को कुरा एउटा के भन्न चाहन्छु भने, तपाईँ कोही ग्रुपबाट हुनुहुन्छ, ग्रुपबाट हेर्दै हुनुहुन्छ भने तपाईँले ग्रुपमा गर्नुभएको कमेन्ट चाहिँ यहाँ म पढ्न सक्दिनँ। तपाईँ चाहिँ ब्लेस the हिमालयको पेजमा क्लिक गर्नुहोला अनि त्यसमा तपाईँ छिरेपछि अनि तपाईँले कमेन्ट गर्नुहोला। तपाईँको त्यो कमेन्ट, त्यो जवाब चाहिँ म पढ्न सक्छु, अन्यथा तपाईँको जवाब लिन म सक्दिनँ है। अनि मलाई माफ गर्नुहोला एकदमै, यसप्रति चाहिँ म क्षमा प्राप्ति चाहन्छु। यो समयमा हाम्रा सम्पूर्ण जतिजना जोडिनु भएको छ तपाईँहरूलाई स्वागत भन्दै केही कमेन्टहरू फेरि लिन चाहन्छु। जुन तारा सर, तपाईँ कुन ठाउँमा हुनुहुन्छ भन्नुभएको छ। यति बेला म चाहिँ काठमाडौँ अनि बौद्धबाट हो, नेपालमा। हामी नेपालबाट गरिरहेका छौँ यो रेगुलर हामीले हरेक दिन 1 बजे गरिरहेका छौँ। यदि तपाईँको आफन्त, साथीभाइ, परिवारहरू पनि लाइभमा सहभागी गराउन चाहनुहुन्छ भने तपाईँले जानकारी गराउनुहोस्, तपाईँले सेयर गर्नुहोस्, उहाँहरूलाई पनि हामीसँग जोड्न सक्नुहुन्छ। अनि हामीले यो क्विज चाहिँ जम्मा 10वटा प्रश्न हो अनि तपाईँले एउटा प्रश्नको सही जवाब दिनुभयो र सबैभन्दा छिटो कमेन्ट गर्नुभयो भने हामी तपाईँलाई एउटा सही प्रश्नको 15 रुपियाँ दिनेछौँ र तपाईँले दुईवटा मिलाउनु भयो भने त्यसको ठ्याक्कै डबल 30 रुपियाँ यसरी बढ्नेछ। अनि तपाईँले यो चाहिँ हामीलाई इनबक्समा आउनुपर्ने हुन्छ। तपाईँ जो मिलाउनुहुन्छ, जसले जित्नुहुन्छ, उहाँ चाहिँ हाम्रो लाइभ सकिसकेपछि तपाईँ हाम्रो इनबक्समा आएर आफ्नो नम्बर छोडिदिनु भयो भने हामी तपाईँलाई ब्यालेन्स ट्रान्सफर गरिदिनेछौँ। त्यो पनि विशेष गरेर एनसेल, तपाईँले एनसेलको नम्बर चाहिँ हामी एकदम यहाँबाट ट्रान्सफर गर्न सक्छौँ। अरूमा चाहिँ माफ गर्नुहोला, गाह्रो हुन्छ। भविन गिरी जय मसीह भन्नुभएको छ, जय मसीह। Krishna Pradhan please little more louder भन्नुभएको छ। मेरो स्वर नै यस्तै छ, माफ गर्नुहोस् है। मेरो भोइस अलिकति बसेको छ, यो पहिलादेखिको, यो चाहिँ मेरो अहिले भर्खरको समस्या होइन, मेरो यो चाहिँ जन्मैदेखिको भनौँ। त्यही भएको कारणले हामी छौँ नि साथमा, नातिनुहोस् कल्पनाजीले भन्नुभएको छ। ओके, तपाईँहरू हुनुहुन्छ एकदमै। म सुरु गर्न लागेको छु। ओके, क्वेसनतिर जाउँ। ओके, म क्वेसन सुरु गर्न लागेँ। जय मसीह हजुर यालम्बरजी, स्टार्ट गरौँ भन्नुभएको छ। नातिनुहोस्, हस्, मैले सुरु गरेँ। ओके, म पहिलो प्रश्न सोध्न लागिरहेको छु, तपाईँहरू एकदम तयारी रहनुहोला अनि एकदम सही जवाब दिनुहोस्। यति बेला रहेको छ पहिलो प्रश्न, अब्राहमले बर्सेबामा के को बोट रोपेका थिए? फेरि एकपटक सुन्नुहोस्, अब्राहमले बर्सेबामा के को बोट रोपेका थिए? तपाईँले छिटोभन्दा छिटो सही जवाब दिनुहोस् अनि तपाईँको जवाबलाई चाहिँ म यहाँ टिप्नेछु अनि तपाईँले नम्बर जित्नुहुनेछ। तर एकदम सही जवाब दिनुहोला है, नआत्तिकन, बरु अलिकति ढिलो होस् केही छैन। कल्पना राईजीले अन्जिर भन्नुभएको छ, माफ गर्नुहोस् अन्जिर होइन। यो चाहिँ तपाईँले कतिको याद गर्नुभएको छ, कतिजनालाई दाग भन्नुभएको छ यलम्बरजी, दाग होइन।
सुजन कुमार झ्याउको भन्नुभएको छ। एकदमै तपाईँलाई बधाई छ, तपाईँले आफ्नो खाता खोलिसक्नुभयो। एकदम झ्याउको रुख हो। लिसा राई भद्रक्षाको भन्नुभएको छ, होइन। उमेश मगर जय मसीह हजुर तपाईँलाई। अप्सरा जुगजली अन्जिर होइन। क्रिस्चियन बोय राजु दिपेन रुद्र। अब भने मैले नाम मात्रै पढेँ, सही जवाब हामीलाई सुजन कुमारले दिइसक्नुभयो। माधव चौलागाई, कल्पना राई, दिलबहादुर लामा, सिपोरा, माधव चौलागाई, कोच पोएम, रूपसारा जुगजाली नेक्स्ट भन्नुभएको छ। ओके, यति बेला चाहिँ सुजन कुमारजीले सही एन्सर दिनुभएको छ। तपाईँलाई मैले 1 मार्क्स दिएँ। तपाईँहरू जवाब दिँदै गर्नुहोस् र प्लिज सेयर गर्न नि नभुलिदिनु होला। तपाईँले सेयर गरिदिनु होला है। कतिजनाले सेयर गर्नुभएको छैन, तपाईँहरूलाई मैले एकदम नम्र रिक्वेस्ट गरेँ। केही कमेन्टहरू छ। जुन तारा क्विज पोएम, मैले प्रश्न सोधेको थिएँ, अब्राहमले बर्सेबामा के को बोट रोपेका थिए भनेर। यसको सही जवाब थियो झ्याउको। तपाईँले यदि कन्फ्युज हुनुहुन्छ भने बाइबलमा उत्पत्ति 21 को 33 पदमा हेर्नुभयो भने त्यहाँ तपाईँले स्पष्ट रूपमा पाउनुहुनेछ है। मैले प्रश्न नि दोहोऱ्याएँ। अब म सेकेन्ड प्रश्नमा जान चाहन्छु। उमेश मगरजीले नि आएर एन्सर दिनुभएछ, तर अघि नै एन्सर आइसकेको थियो। म दोस्रो प्रश्नमा गएँ, ढिलो नगरिकन। मिश्री स्त्रीहरूभन्दा इजरायली स्त्रीहरू कस्ता थिए? फेरि एकपटक सुन्नुहोस्, मिश्री स्त्रीहरूभन्दा इजरायली स्त्रीहरू कस्ता थिए? तपाईँले मलाई सही जवाब दिनुहोला है। अनि तपाईँहरूको कमेन्ट अनि सेयर प्लिज एकदमै म तपाईँको पर्खाइमा छु। अनि सन्तोष चौधरीजीले पनि अघिकै प्रश्नको जवाब दिनुभएछ, तर मैले दोस्रो प्रश्न सोधिसकेँ यो समयमा चाहिँ तपाईँले दोस्रो प्रश्नको जवाब दिनुहोस्। अनि नातिकन बिस्तारै यदि तपाईँहरूलाई कन्फ्युज छ भने तपाईँले यो सबै प्रश्नहरू नोट पनि गर्न सक्नुहुन्छ है। तपाईँले नोट गर्नुभयो भने तपाईँलाई धेरै काम लाग्छ आउने दिनहरूमा। तपाईँ कुनै ठाउँमा कार्यक्रम गर्नुहोला, कसैले तपाईँले यो क्विजको कहिलेकाहीँ मण्डलीमा जिम्मा दिन सक्छ। तपाईँले सानो सानो माध्यमबाट प्रभुको सेवकाई गर्न सक्नुहुन्छ। तपाईँलाई जानकारी के गराउन चाहन्छु भने हामीले एउटा प्रश्नको रूप 15 दिएका छौँ, तर यो पैसाभन्दा पनि हामी चाहिँ यो लकडाउनको समयमा प्रभुको वचनबाट भएका ज्ञानहरू, यो भित्र भएका हरेक शिक्षाहरू चाहिँ एउटा क्विजको माध्यमबाट सेयर गरौँ भनेर हामीले यो क्विज रेगुलर ल्याइरहेका छौँ। आज हामी यति बेला 16औँ भागमा छौँ। हामीले चाहिँ यो 16औँ भाग अहिले ल्याएका छौँ। आजको 16औँ लाइभ हो। तपाईँहरूले हाम्रो लाइभलाई सेयर गरिदिनु होला ताकि अरूसँग हामी जोडिन एकदमै सहज हुनेछ। म केही कमेन्टहरू लिन चाहन्छु। यति बेला लिसा राईले बलिया भन्नुभएको होला। अझ म चाहिँ आज चाहिँ एकदम सही जवाब लिन चाहन्छु है। बलिया भन्नुभएको छ, बलिया चाहिँ बलिया नै हो, तर बाइबलमा ठ्याक्कै भनिएको शब्द लिन चाहेँ है। गएको दिनहरूमा केही गडबडी हुन सक्छ। दयालु, दयालु होइन, बलिया भन्दा त ठिकै नै हो, तर पनि यदि मैले यहाँ लेखेको धेरै सुन्दरी हट्टा कट्टा सही जवाब। मैले चाहिँ माधव चौलागाईजीको एन्सरलाई चाहिँ सही लिएँ है। बाइबलमा चाहिँ हट्टा कट्टा थिए भनेको छ है, मतलब बलियो पनि त्यस अर्थमा होला, तर मैले एकदमै यो समयमा चाहिँ मलाई माफ गर्नुहोला है। मिश्री स्त्रीहरूभन्दा इजरायली स्त्रीहरू कस्ता थिए भन्ने प्रश्नमा चाहिँ हट्टा कट्टा थिए। तपाईँलाई यदि कन्फ्युज छ भने प्रस्थान 1:19 हेर्नुहोला, इजरायली स्त्रीहरू चाहिँ एकदम हट्टा कट्टा थिए। त्यही भएर मैले माधवजीलाई यो सही जवाब लिन चाहन्छु। तपाईँलाई बधाई छ, तपाईँले एकदम सही जवाब दिनुभएको छ। तपाईँले पनि 1 प्राप्त गर्नुभएको छ नम्बर। तपाईँको बिचमा मैले प्रश्न नै दोहोऱ्याइसकेँ, एकपटक तपाईँहरू सम्पूर्णको कमेन्ट हेर्न चाहन्छु। मनिष सृष्टि गिरी, नवीन राई, अनुष्का भूषाल, दिलीबहादुर लामा, Christian boy Raju, Umesh Magar, quiz poem, Sarita Adhikari, Patrus Rana, Yalambar Rai, Tirthamaya Tamang. जयमसी भाइ आज एक्लै हो भनेपछि जयमसी दिदी एकदम एक्लै छु आज। ब्रदर पासाङ चाहिँ उहाँको काम भएको कारणले थोरै बाहिर निस्किनु भएको छ अनि उहाँ टाइममा आइपुग्नु भएन, त्यही भएर मैले टाइम चाहिँ सुरु गरेँ। उहाँले ढिलो आयो भने सुरु गर्नुहोस् भन्नुभएको थियो अनि मैले सुरु गरेँ अनि म एक्लै छु।
अनि तपाईँहरू हुनुहुन्छ मलाई साथ दिनुहुने। रूपसारा जुक्जाले नेक्स्ट भन्नुभएको छ। ओके, जेम्स पूर्ण नेक्स्ट भन्नुभएको छ। ओके, म नेक्स्ट प्रश्न सोध्न चाहन्छु। यति बेला चाहिँ तेस्रो प्रश्नतिर म गएँ, तपाईँले सही जवाब दिनुहोला है। तेस्रो प्रश्न यस्तो रहेको छ, ध्यानपूर्वक सुन्नुहोला। नादब र अबिहुको मृत्यु कसरी भयो? फेरि एकपल्ट प्रश्न सुन्नुहोस्, तपाईँमा कस्तो आइरहेको छ आज हाम्रो लाइभ, मेरो लाइभ कस्तो आइरहेको छ तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। नादब र अबिहुको मृत्यु कसरी भयो? तपाईँले यसरी भयो भनेर चाहिँ जवाब दिनुपर्ने हुन्छ र जवाब चाहिँ स्पष्ट रूपमा दिनुहोला है। यदि तपाईँको केही मिस्टेक भयो भने माफ गर्नुहोस्। धेरैजना हुनुहुन्छ तपाईँहरू है, धेरै ठाउँबाट हेर्दै हुनुहुन्छ। तपाईँहरूको माया, तपाईँहरूको साथलाई एकदम म आदर गर्छु। अनि यसरी नै तपाईँ हामी मिलेर प्रभुको महिमा भएको होस्। परमेश्वरले तपाईँहरूको काममा, तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, तपाईँलाई परमेश्वरले आशिष दिनुभएको होस्। आज हामीलाई यो कार्यक्रम, यो क्विज ल्याउन उत्साह दिनुहुने हाम्रा स्मिता शेर्पा काठमाडौँ, त्यसै गरी हाम्रो जोनाथन फुर्बा शेर्पा उहाँ मलेसियाबाट, अनि एकजना हाम्रो युएईबाट दिदी हुनुहुन्छ। तपाईँहरूलाई पनि धेरै धन्यवाद, हामीलाई यसरी एउटा ऊर्जा दिनुभएको छ, उत्साह दिनुभएको छ। अनि हाम्रो यो लाइभ चाहिँ हामीले यो सिद्धिने बित्तिकै हाम्रो युट्युब च्यानलमा राख्छौँ, ब्लेस the हिमालयको युट्युब च्यानलमा तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। त्यहाँ हाम्रो अरू पनि सामग्रीहरू छन्, हाम्रो भाषाका गीतहरू छ, त्यहाँनिर केही छोटा छोटा वचनहरू छ, तपाईँले सुन्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। यति बेला म तपाईँहरूको जवाब लिन चाहन्छु। सरिता अधिकारी जय मसीह भन्नुभएको छ, जय मसीह, स्वागत छ तपाईँलाई। अनि कल्पना राई नेक्स्ट भन्नुभएको छ, एकदमै जुन तारा के हो मेरोमा त प्रश्नभन्दा उत्तर पहिला आउँछ। यो चाहिँ निरन्तर हाम्रोमा भइरहेको छ है। लाइभ चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ हामी यहाँ लाइभ दिन्छौँ, अनि यो चाहिँ फेसबुकले चाहिँ अब विभिन्न ठाउँमा यो सेटेलाइटबाट, यो टेक्निकल्ली कुरा हो, अनि त्यो भएको कारणले अनि अगाडि पछाडि हुनसक्छ। त्यति मात्र होइन, तपाईँले अगाडि गर्नुभएको कमेन्ट पनि हाम्रोमा कहिलेकाहीँ पछाडि आउँछ। धेरैजनाको लाइभमा तपाईँहरूले अगाडि देखेको जवाब अनि हामीले यता चाहिँ पछाडि, तपाईँहरूकोमा पछाडि देखाएको हुन्छ तर हाम्रोमा अगाडि हुन्छ। यो चाहिँ टेक्निकली प्रब्लम हो। अब यसमा चाहिँ म केही भन्न सक्दिनँ, यो चाहिँ नेटवर्कको समस्या नै हो है। यसमा चाहिँ मसँग ठ्याक्कै जवाब छैन। यलम्बर राईजीले यति बेला आगोद्वारा भन्नुभएको छ, एकदम सही जवाब चाहिँ हो आगोद्वारा नै। हामीले यो जवाब यति बेला म यलम्बरजीको जवाबलाई मैले सही लिएँ। तपाईँलाई बधाई छ। तपाईँले फेरि यति बेला एउटा प्रश्न आज पनि मिलाइसक्नुभयो। हाम्रो रेगुलर हामीलाई हेर्नुहुने तपाईँ सहभागी हुनुहुन्छ, प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। अब अरू कमेन्टहरू लिएँ मैले। नवीन राई आगोद्वारा भस्म भएर, एकदम सही जवाब छ तपाईँको पनि। यलम्बर राई, परिपुमा राई, सुजन कुमार, दिपेश बमजन, मनिष श्रेष्ठी गिरी, सरिता अधिकारी, लेसा राई, दिपेश बमजन, जेम्स पूर्ण, परिपुमा राई। मैले तपाईँहरूको नाम मात्रै लिएँ, तपाईँहरू जतिजनाले यहाँ जवाब दिनुभएको छ। पत्रुस राणा, माधव चौलागाई, प्रभुले आज्ञा नगर्नुभएको आगोमा धुप हालेर उहाँको सामु चढाएर। तपाईँले एकदम पच्च दिनुभएछ, तर हामीले यहाँ राखेको चाहिँ आगोद्वारा है, ठ्याक्कै आगोद्वारा राखेका थियौँ, त्यो भएको कारणले यलम्बरजीले यो प्राप्त गर्नुभएको छ। कोच पोएम हुनुहुन्छ, रूपसारा जुक्साली, दिलबहादुर लामा, उमेश मगर, पबिन गिरी, करिन तामाङ, जय मसीह दा भन्नुभएको छ, जय मसीह, स्वागत छ। माधव चौलागाई, दिपेन रुद्र, थोमस खवास, जय मसीह ब्रदर, तपाईँलाई नि थोमस खवास कतिवटा क्वेसन आयो हो? अहिलेसम्म मैले 3टा क्वेसन यहाँबाट दिइसकेँ है, जम्मा 10वटा हो। तपाईँ अझै पनि 7वटा प्रश्न छ तपाईँको लागि। रूपसारा जुक्जाली नेक्स्ट, माधव चौलागाई 3टा गयो हो, सही जवाब सही। जुन तारा यसरी टक्सरी हामीले कथा खोल्न सिकाएला त, यसरी तक्सरी ए कथा खोल्न सिकाइएला त। जुन तारा अलिकति मैले बुझिनँ के भन्नुभयो है। Kalpana next, Umesh Magar next, Dipesh Bomjan आहा झट्टारो हुनुभएको छ सरिता अधिकारी, जेम्स पुन, सबैले नेक्स्ट भन्नुभयो, म नेक्स्ट गरेँ है। अब चौथो प्रश्नमा गएँ। त्योभन्दा अगाडि अघि म त्यो प्रश्न सोधेको मैले अलिकति रिपिट गरेँ। नादब र अबिहुको मृत्यु कसरी भएको थियो भन्दाखेरि चाहिँ आगोद्वारा, आगोले चाहिँ भस्म पारेको थियो। लेवी 10:2, जसमा हाम्रो माधवजीले एकदम स्पष्ट जवाब दिनुभएको थियो। तपाईँले कमेन्टमा पनि हेर्न सक्नुहुन्छ। उहाँले चाहिँ पतै है लामो, त्यति धेरै पर्दैन थियो, आगोद्वारा भनेको भए भइहाल्थ्यो। म चारौँ प्रश्नमा गएँ। चारौँ प्रश्न यस्तो छ। चौथो प्रश्न, नुनको छोरा होसियाको नाम यहोशू कसले राखेका थिए? फेरि एकपटक सुन्नुहोस्, नुनको छोरा होसियाको नाम यहोशू कसले राखेका थिए? तपाईँले मलाई जवाब दिनुहोला। एकपटक मैले के, रोयल राज जयमसी, तपाईँलाई स्वागत छ। कतिजनाले हाम्रो लाइभलाई प्लिज सेयर गरिदिनु भएको छैन, सेयर गरिदिनु होला है। मैले विनम्र अनुरोध गरेँ, तपाईँहरूले सेयर गर्नुभयो भने अझ धेरै जोडिन हामीसँग सहज हुन्छ, सजिलो हुन्छ। उहाँहरूले पनि यो लाइभद्वारा एउटा मात्रै शब्द सिक्नुभयो भने पनि धेरै ठुलो कुरा हो। अनि यो समयमा चाहिँ हामी लकडाउनमा छौँ। यो समयमा हामी धेरै परमेश्वरको वचनको ज्ञान हुन पनि आवश्यक छ। अनि हामी विषम परिस्थितिमा जाँदै गर्दाखेरि तपाईँहरूले हामीलाई यो लाइभमा आएर यसरी साथ दिनुभएको छ। तपाईँहरू विभिन्न देश विभिन्न ठाउँबाट हुनुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। अनि आज चाहिँ म एक्लै छु। हाम्रो ब्रदर पासाङ चाहिँ उहाँ आफ्नो व्यक्तिगत कामले थोरै बाहिर जानुभएको छ। अनि त्यसैले मलाई ओके, लिसा राईले हामीलाई सही जवाब दिनुभयो। एकदमै मोसा है, मोसाले राखिदिनु भएको थियो। लिसा सिस, तपाईँले सेयर गर्नुभएको छैन कि नदेखाएको हो, आशा छ, तर तपाईँ हाम्रो रेगुलर हामीसँग सहभागी हुनुहुन्छ, मलाई लाग्छ सेयर गर्नुभएको छ। लिसा राईले यो समयमा सही जवाब दिनुभएको छ। म तपाईँलाई 1 मार्क्स दिन सफल भएको छु। तपाईँले जित्नुभएको छ रु 15। म केही कमेन्टहरू लिन चाहन्छु है। अब चाहिँ म नाम मात्रै पढ्छु कसले दिनुभएको छ। यलम्बर राई, कल्पना राई, सुजन कुमार, Thomas Khawas, Christian boy Raju, Bhabin Giri, Junu Sampang Rai, Andrew Khem, Paripuma Rai, Dipesh Bomjan, Lakshmi, Dipen Rudra, James Purna, Dilbahadur Lama, Sarita Adhikari, Jun Tara. यसरी त हामीले कसरी कथा खोल्न सकिएला भनेको सर हो। एकदमै अलिकति गाह्रै हुन्छ कथाहरू खोल्नलाई चाहिँ, निकै हामीले त्यसलाई अध्ययन गर्नुपर्छ मलाई लाग्छ। धेरै लामो पनि ब्रिफिङ गर्नुपर्छ। यति बेला चाहिँ हामी क्विजमा छौँ अनि त्यही भएको कारणले गर्दा पत्रुस राणा अनि रूपसरा जुक्जाली, एन्ड्रयू खेम, रोयल राज, कल्पना राई, करिन तामाङ, गोमा पुन, उमेश मगर, अनुष्का भूषाल, क्रिस्चियन बोय राजु। मेरो त ढिलो मात्र आउँछ हो ब्रो, नेटको अलिकति समस्या छ ब्रदर, यो नेटले हुनसक्छ है, यो तपाईँको मात्र होइन अरू कति ठाउँ पनि यस्तो भइरहेको छ, यो माफ गर्नुहोला। थोमस खवासले नेक्स्ट भन्नुभयो। बिन्दा खपङ्गे मगरले जय मसी, तपाईँलाई स्वागत छ। विकास तामाङ जय मसी, जय मसी ब्रदर। सरिता अधिकारी, माधव चौलागाई नेक्स्ट। ओके, हामी नेक्स्टमा जान्छौँ है। मैले सोधेको थिएँ नुनको छोरा होसियाको नाम यहोशू कसले राखेका थिए भन्दाखेरि मोसाले। गन्ती 13 16मा तपाईँले हेर्न सक्नुहुन्छ। मेरो भोइसमा अलिकति प्रब्लम छ, तपाईँहरू कतिजनालाई गाह्रो होला सुन्नमा, माफ गर्नुहोला है। मेरो भोइस अलिकति यो ओरिजिनल भोइस नै मेरो यस्तै हो, अलिकति बसेको छ सानैदेखि अलिक खसखस खसखस गर्छ, अनि त्यही भएको कारणले त्यही माथि अलिकति यो ओठमा पनि थोरै घाउ भएको कारणले नै बोल्न अलिक अप्ठ्यारो भएको। केही छैन, मैले पाँचौँ प्रश्न सोध्न लागेँ, ध्यानपूर्वक सुन्नुहोला। हेर्मोन डाँडालाई सिदोनीहरूले के नाम दिए अथवा के नामले बोलाउँथ्यो? जस्तै हेर्मोन डाँडालाई सिदोनीहरूले के नाम दिएका थिए? तपाईँले मलाई जवाब दिनुपर्ने हुन्छ। डाँडाको नाम, हेर्मोन डाँडाको। मलाई दिपेन नेक्स्ट, थोमस खवास, विकास तामाङ। कुन पुस्तक हो? हाम्रो पुस्तक छैन, हामी चाहिँ बाइबलभित्रबाट हो, होल बाइबलबाट है।
नयाँ नियम र पुरानो नियमबाट हामी चाहिँ मिसाएर प्रश्न सोधिरहेका छौँ। अनि अब एउटै पुस्तकबाट मात्रै भन्दा चाहिँ त्यो झन् राम्रो होला, तर हामीले चाहिँ होल पुस्तकबाट सोधेका छौँ, सबैतिरको थोरै थोरै ज्ञान ल्याउँ भन्ने हिसाबले। यति बेला म छैन दाई भन्नुभएको छ, सायद स्लो छैन भन्नुभएको होला। कल्पना राई ठिकै छ, राम्रै छ सर भन्नुभएको छ। Okay, thank you. Thomas कस नेक्स्ट मैले सोधिसकेँ है। सरिता अधिकारी जय मसीह हजुर, हजुरको क्वेसनभन्दा 5-6वटा एन्सर अगाडि आउँछ हजुर, हामीले कसरी एन्सर गर्नु? यो समस्या एकदम दिनै खड्किरहेको छ। अब म यसमा तपाईँलाई माफ गर्नुहोस्, अब तपाईँले यदि त्यसरी ढिलो आउँछ भने तपाईँको नेटमा पनि के समस्या छ। र यो लाइभ तपाईँले यो लाइभको जुन ब्रोडकास्ट हुन्छ नि त्यो चाहिँ अलिकति अघि पछि हुन्छ क्या। मैले पनि कतिवटा लाइभमा हेरेको थिएँ अस्तितिर, अरूले 4-5वटा एन्सर दिइसकेपछि पो बल्ल म प्रश्न सुन्छु, यस्तो हुँदो रहेछ। अनि माफ गर्नुहोस्, यो चाहिँ नेटमा समस्या छ, कतिजनाको समस्या होला है, माफ गर्नुहोस्। यति बेला मलाई जवाब प्राप्त भएको छ। माधव चौलागाईजीले सोलोमान भन्नुभएको छ, सौरभजीले सोलोमान, यलम्बर राईले कामेल, सुजन कुमारले परमेश्वरको डाँडा। होइन है, होइन है, तपाईँहरूबाट सही जवाब आइसकेको छैन। सालमोन, कल्पना राई, नवीन राईले भन्नुभएको छ, कल्पना राईले सालमोन, दिपेश बमजनले सालमोन, क्विज पोएम सालमोन, उमेश मगर तपाईँलाई सही जवाब दिनुभएको छ तपाईँले। यसको सही जवाब चाहिँ सिरियोन, एकदमै उमेश मगरजीले यसको सही जवाब मिलाउनु भएको छ है। सिरियोन उमेश मगरजीले मिलाउनु भएको छ, तपाईँलाई बधाई छ। तपाईँले पनि एउटा सही जवाब दिएर रु 15 जित्नु भएको छ। अब केही म चाहिँ कमेन्ट लिन्छु। अनुष्का भूषाल, दिलबहादुर लामा, सरिता अधिकारी, जेम्स पूर्ण, विकास तामाङ, पत्रुस राणा, सरिता अधिकारी, रूपसारा जुक्जाली, गोमा पुन, यलम्बर राई, कल्पना राई, दिपेश बमजन, सरिता अधिकारी, दिपेन रुद्र, करिन तामाङ। दा नेटवर्क स्लो छ करिनजी, यो नेटवर्क तपाईँकोमा अलिक स्लो होला। हामीले चाहिँ यो वाइफाईबाट एकदम स्लो भएको कारणले अहिले चाहिँ डाटा किनेर नै गरिरहेका छौँ। 1 आवर अनलिमिटेड डाटा तानेर एनटिसीबाट अहिले चाहिँ हामीले एनटिसीबाट डाटाबाट नै चलाइरहेका छौँ। यो समयमा चाहिँ हाम्रो नेट स्लो भएकोले धेरै जिगज्याग है, स्क्रैच आएकोले हामीले अहिले डाटाबाट चलाएका छौँ। आशा छ यहाँबाट चाहिँ राम्रै जाँदैछ भन्ने हाम्रो आशा हो। मैले सोधेको थिएँ तपाईँहरूलाई, हेर्मोन डाँडालाई सिदोनीहरूले के नाम दिएका थिए अथवा के नामले बोलाउँदथ्यो भन्ने मैले प्रश्न गरेको थिएँ। यसको सही जवाब मलाई उमेश मगरजीले दिनुभएको थियो, सिरियोन भनेर बोलाउँछ। यो चाहिँ व्यवस्था 3:9 तपाईँले हेर्नुभयो भने स्पष्ट हुन्छ है। हामीले 5वटा प्रश्न सोधिसक्यौँ, 5वटा प्रश्न सिद्धियो। यति बेला चाहिँ म तपाईँहरूलाई फेरि एकपल्ट भन्छु, यदि तपाईँ भर्खर मात्रै जोडिनु भएको छ, तपाईँले सेयर गर्नुभएको छैन भने कृपया सेयर गरिदिनु होला। तपाईँको सेयरद्वारा चाहिँ अरू पनि जोडिनलाई सहज हुनेछ। नेटवर्क स्लो छ, अधिकारी नेक्स्ट ब्रदर भन्नुभएको छ, इन्टरनेट ल्याकिङ हो एकदमै। नेक्स्ट, हामी सबैलाई नेक्स्ट भनेको कारणले म छैटौँ प्रश्नमा गएँ है। ध्यानपूर्वक सुन्नुहोला। छैटौँ प्रश्न यस्तो छ, हेब्रोनको जग्गा यहोशूले कसलाई दिए? फेरि एकपटक सुन्नुहोस्, हेब्रोनको जग्गा यहोशूले कसलाई दिएका थिए? तपाईँले मलाई जवाब दिनुपर्ने हुन्छ। हेब्रोनको जग्गा चाहिँ यहोशूले कसलाई दिएका थिए? जसले सुरुमा छिटो टाइप गरेर जसको कमेन्ट अगाडि अनि सही जवाब आउँछ नि, म उहाँलाई नै मार्क्स दिन सक्छु। तपाईँकोमा कसै कसैको अगाडि देखाउन सक्छ, त्यो चाहिँ यो इन्टरनेटको प्रब्लम हो। यो ल्याकिङ हुन्छ, बिचमा के के हुन्छ है। अनि यसमा चाहिँ तपाईँहरूको कतिको ढिलो देखाउनुको कारण यो सबै बिचमा इन्टरनेटको समस्याको कारणले हुने हो। यसमा चाहिँ मलाई माफ गर्नुहोला। मेरो स्क्रिनमा जसको अगाडि देखाउँछ म उहाँकै नम्बर अथवा उहाँलाई नै नम्बर दिन चाहिँ बाध्य हुनेछु।
यति बेला माधवजीले सही जवाब दिइसक्नुभयो। यसको सही जवाब हो कालेब है, कालेबलाई दिएको थियो। यो समयमा म माधवजीले दोस्रो सही जवाब दिनुभएको छ। तपाईँलाई बधाई छ। अब केही कमेन्टहरू हेर्न चाहन्छु। लिसा राई, सौरभ चौलागाई, सुजन कुमार, कल्पना राई, यलम्बर राई, बिन्दा खपङ्गे मगर, गोमा पुन, दिपेश बमजन, विकास तामाङ, उमेश मगर, पत्रुस राणा, सरिता अधिकारी, जेम्स पूर्ण, अनुष्का भूषाल, प्रकाश विके, बिन्दा खपङ्गे मगर, दिलबहादुर लामा, कोइस पोएम, क्रिस्चियन बोय राजु, मनिष श्रेष्ठी गिरी, दिपेन रुद्र, उमेश मगर, जुनतारा। यहाँहरूको कमेन्ट लिए। तपाईँहरू कमेन्ट गर्दै गर्नुहोस्। यति बेला के जानकारी गराउन चाहन्छु भने तपाईँहरूको बिचमा यो हामीलाई जुन क्विज ल्याउन हामीलाई साथ दिनुहुने, हामीलाई सहयोग गर्नुहुने हाम्रो स्मिता शेर्पा काठमाडौँबाट हुनुहुन्छ, हाम्रो ब्रदर पूर्व जोनाथन शेर्पा मलेसियाबाट, त्यसै गरी युएबाट एकजना दिदी हुनुहुन्छ। प्रभुले उहाँहरूको काममा उहाँहरूलाई प्रभुले आशिष दिनुभएको होस्। एकपल्ट जानकारी गराउन चाहन्छु, हामीले चाहिँ यो क्विज चाहिँ ब्लेस the हिमालयको पेजबाट निरन्तर हरेक दिन ठिक 1 बजे हामी ल्याउँदै आइरहेका छौँ। आज चाहिँ म एक्लै छु, मेरो साथी ब्रदर पासाङ हुनुहुन्छ, उहाँ चाहिँ आज आफ्नो कामले बाहिर हुनुहुन्छ। अनि तपाईँले यदि हाम्रो ब्लेस the हिमालयको पेजलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनु होला। र तपाईँ हाम्रो यी सम्पूर्ण सामग्रीहरू फेरि योभन्दा अगाडिका एपिसोडहरू भागहरू हेर्न चाहनुहुन्छ भने ब्लेस the हिमालयको युट्युब च्यानलमा हामीले यो लाइभ सिद्धिएपछि पोस्ट गर्छौँ। त्यहाँ पनि तपाईँले भिजिट गरेर तपाईँले दोहोऱ्याएर हेर्न सक्नुहुन्छ। यो सँगसँगै अरू पनि हाम्रो सामग्रीहरू छ त्यहाँ चाहिँ होइन, गीतहरू छ, हाम्रो बाइबलका छोटो छोटो बाइबलहरू वचनहरू छ। तपाईँले त्यो हेरेर सेयर, लाइक, कमेन्ट र प्रतिक्रियाहरू हामीलाई दिन सक्नुहुन्छ। त्यसै गरी हाम्रो यो जति पनि अहिलेसम्म सोधेका प्रश्नहरू चाहिँ जस्ताको तस्तै हामीले हाम्रो ब्लेस the Himalaya blog.blogspot.com हाम्रो ब्लग्समा पनि राख्ने गर्छौँ। त्यहाँ तपाईँले भिजिट गर्नुभयो भने त्यहाँ पनि तपाईँले यो सम्पूर्ण हेर्न पढ्न सक्नुहुन्छ। होइन भने तपाईँले व्यक्तिगत रूपमा कहीँ तपाईँले क्विज गर्नुभयो भने युज पनि गर्न सक्नुहुन्छ। ओके, यति बेला म अगाडि बढ्छु केही कमेन्टहरू हेर्दै। भविन गिरी, जेम्स पूर्ण नेक्स्ट भनिसक्नुभयो, नेक्स्ट नेक्स्ट नेक्स्ट। ओके, अब पनि म नेक्स्ट गर्छु। भर्खरै सोधेको थिएँ, म दोहोऱ्याउँछु है, कतिले नसुनेको हुनसक्छ। हेब्रोनको जग्गा यहोशूले कसलाई दिएका थिए भन्दाखेरि कालेबलाई। यहोशू 14:13 हेर्नुभयो भने तपाईँ स्पष्ट हुनुहुनेछ। अब पनि एउटा अर्थ सोध्न गइरहेको छु, तपाईँले मलाई जवाब दिनुहोला। हेप्सिबाको अर्थ के हुन्छ? फेरि एकपटक सुन्नुहोस्, हेप्सिबाको अर्थ के हुन्छ? तपाईँले मलाई यसको सही जवाब दिनुहोला है। मैले सातौँ प्रश्न सोधिसकेँ है, यो चाहिँ सातौँ प्रश्न हो। हेप्सिबाको अर्थ के हुन्छ? एकदमै तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ एकपटक म जानकारी के गराउन चाहन्छु भने कोही चाहिँ ग्रुपमा बसेर हेर्दै हुनुहुन्छ होला। हामीले कति ठाउँ ग्रुपमा सेयर गरेका छौँ र यहाँ हामीसँग सहभागी हुनेले पनि सायद तपाईँले ग्रुपमा सेयर गर्नुभएको होला। तपाईँले ग्रुपमा कमेन्ट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको कमेन्ट म पढ्न सक्दिनँ है, तपाईँको कमेन्ट म हेर्न सक्दिनँ, कारण त्यो ग्रुपमा हुन्छ है। तर तपाईँ त्यो ग्रुपमा हेर्दै हुनुहुन्छ भने प्लिज ब्लेस the हिमालयको पेजमा क्लिक गर्नुहोस्। तपाईँ ब्लेस the हिमालयको पेजमा छिरिसकेपछि चाहिँ तपाईँ त्यहाँ कमेन्ट गर्नुभयो भने चाहिँ तपाईँको कमेन्ट म लिन सक्छु अनि तपाईँको जवाब म हेर्न सक्छु अनि तपाईँलाई यदि तपाईँले छिटो र सही जवाब दिनुभयो भने नम्बर पनि दिन सक्छु। एकदमै तपाईँ विभिन्न देश विभिन्न ठाउँमा रहेर तपाईँले चाहिँ यसरी हेरिराख्नु भएको छ, हामीलाई माया गर्नुभएको छ, साथ दिनुभएको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धन्यवाद। यसरी नै सधैँ हामीलाई साथ दिनुहोला। हामी निरन्तर यसरी नै ल्याउनेछौँ भोलिको दिनमा, आउने दिनहरूमा। र हामी अर्को कुरा के चाहन्छौँ भने तपाईँहरूको सल्लाह, सुझाव र प्रतिक्रिया पनि हामीलाई दिनुहोला है। हामी पनि आफैमा सक्षम पर्फेक्ट छैनौँ है, म आफै पनि, किनभने म पनि सिक्दैछु तपाईँहरूसँगै, हामी सबै सिकिरहेका छौँ। भनिन्छ मान्छे जन्मदेखि मृत्युसम्म सिकि नै रहन्छौँ र है, हामी चाहिँ सिक्नलाई नै जन्मिएका छौँ, कहिले पनि हामी पोख्त हुँदैनौँ। त्यो भएको कारणले यति बेला सिकिरहेका छौँ। मलाई नेक्स्ट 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 भन्ने यहाँ आएको रहेछ, म जवाबमा छु है। सौरभ चौलागाई मेरी प्रिया भन्नुभएको छ, मेरी प्रिया होइन है, विवाह गरेकी क्रिस्चियन बोय राजुले भन्नुभएको छ होइन। माधव चौलागाई मेरी प्रिया भन्नुभएको छ, मेरी प्रिया होइन है। अनि यलम्बर राई परमेश्वर हाँस्नुहुन्छ होइन। दिपेश बमजन प्रिया भन्नुभएको छ होइन। नवीन राई सी is delight भन्नुभएको छ, सी is delight होइन। बेहुला होइन। हस्ता हुन्छ। ओके, करिना तामाङ है, करिन हुनुहुँदो रहेछ। भविन गिरी, कल्पना राई त्यससँग खुसी छु। ओके ओके, लिसा राई त्योसँग म खुसी छु। यस, यति बेला चाहिँ लिसा राईले हामीलाई सही जवाब दिनुभएको छ। हामीलाई भन्ने बानी भएछ है, साथीसँग बसेकोले मलाई सही जवाब दिनुभएको छ। त्यससँग म खुसी छु। उमेश मगरजीले नै दिनुभयो, लिसा राईले पनि दिनुभएको छ। यति बेला चाहिँ हामीले लिसाजीलाई नम्बर दिन सक्षम भएका छौँ। हामी भन्ने बानी भएछ है म, किनभने तपाईँले हामीलाई सही जवाब दिनुभएको छ। म केही कमेन्टहरू हेर्छु अब। उमेश मगर, गोमा पुन, जेम्स पूर्ण, यलम्बर राई, दिपेन रुद्र, उनी मेरो आनन्दी भन्नुभएको छ। ओके, सरिता अधिकारी, पत्रुस राणा, नवीन राई, तपाईँहरू सम्पूर्णले जवाब दिनुभयो। तपाईँहरू सम्पूर्णलाई धन्यवाद। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। यति बेला मैले लिसा सिसलाई दिइसकेँ। यसमा मैले सोधेको चाहिँ हेप्सिबाको अर्थ के हुन्छ भन्दाखेरि त्यससँग म खुसी छु। यशैया 62:4 तपाईँले हेर्नुभयो भने यसको सही जवाब पाउनुहुनेछ। अनि यति बेला चाहिँ हामी अर्को प्रश्नमा जानेछौँ। हामीले यो प्रश्न नै दोहोऱ्याइसकेका छौँ। मैले माफ गर्नुहोस्, यो हामी हामी भन्ने बानी भएर प्रभुलाई यति बेला म मात्रै छु, तर मेरो मनले भन्दैछ मेरो साथी पनि मसँगै छ भनेर, उहाँ बाहिर गएको कारण भए तापनि यति बेला म तपाईँहरूसँग छु। तपाईँको केही कमेन्टहरू हेर्न चाहन्छु। मेरो हो नि लिसाको कल्पना, मेरो हो कि लिसाको हो भन्नुभएको, एकैछिनै म हेर्छु यहाँ। तपाईँले कल्पनाजीले मेरो हो कि लिसाको हो भन्नुभएको छ। मलाई चाहिँ लिसाको प्राप्त भएको छ है। ओ यस्तो हुन्छ, माफ गर्नुहोस् ल, मलाई माफ गर्नुहोस् एकदमै। एक्लै छु आज, अलिक गाह्रो भइरहेछ है, यहाँ छिटो कुदाएछु मैले कमेन्टमा। लिसा सिस हिजोदेखि तपाईँलाई यस्तो भइरहेछ है, माफ गर्नुहोस्। मासतिर हाम्रो कल्पना राईको त्यससँग म खुसी छु रहेछ है। हो सरी, एकदमै यो समयमा चाहिँ लिसा सिस मलाई माफ गर्नुहोस्, तपाईँभन्दा अगाडि कल्पनाजीको रहेछ। यस्तो हुन्छ है। कल्पनाजी माफ गर्नुहोस् मलाई है, कल्पनाजी एकदमै सरी। कल्पना राई हुनुहुन्छ, तपाईँले है 1 मार्क्स प्राप्त गर्नुभएको छ। कल्पना राई तपाईँको यो एकदम अगाडि, मैले त भुल गरेँ है। ओके, उमेशजीले पनि कल्पनाजीको फर्स्ट भन्नुभएको छ। एकदमै एकदमै मैले मेरो फल्ट थियो है, मेरो गल्ती थियो, मलाई माफ गर्नुहोस्। अब भने हामी अर्को प्रश्नतिर जान्छौँ है। आशा भण्डारी जयमसी छोरा कुन पुस्तकबाट क्वेसन आउनुभएको छ? जयमसी, जयमसी, यति बेला पुस्तकबाट छैन, हामीले चाहिँ होल बाइबलबाट लिएका छौँ, नयाँ नियम र पुरानो नियमबाट। अनि अबको समयमा चाहिँ म नयाँ नियमको पुस्तकबाट अबको प्रश्नहरू आउँदैछ है। अहिलेसम्म पुरानो नियमबाट थियो, अब चाहिँ नयाँ नियमको पुस्तकको प्रश्नहरू तपाईँको अगाडि सोध्दैछु। तपाईँले पुरानो नियमलाई चाहिँ अब छोडिदिनुहोस् है, नयाँ नियमतिर अब ध्यान दिनुहोला। अब सोधे आठौँ प्रश्न है। मेरो चाहिँ 1 hour unlimited data हो, अहिले फेरि डाटा सकियो भने पैसा काट्छ। आठौँ प्रश्न छ, कोरिन्थीहरूको बिचमा मतभेद छ भनी पावललाई कसले खबर दिएका थिए? फेरि एकपटक यो प्रश्न सुन्नुहोस्। कोरिन्थीहरूको बिचमा मतभेद छ भनी पावललाई कसले खबर दिएका थिए? तपाईँले मलाई जवाब दिनुपर्ने हुन्छ। नयाँ नियमबाट छ है अबको प्रश्नहरू चाहिँ। हाम्रो प्रश्न चाहिँ 10वटा हो। फेरि एकपटक जानकारी गराउन चाहे, हामीले चाहिँ 10वटा प्रश्न सोध्छौँ र एउटा प्रश्नको सही जवाब जसले छिटो दिनुहुन्छ उहाँलाई चाहिँ हामी 15 रुपियाँ ब्यालेन्स दिन्छौँ एउटा प्रश्न बराबर। दुईवटा मिलाउनु भयो भने 30 रुपियाँ, त्यसैको आधारमा बढ्दै जान्छ। अनि हामी चाहिँ हरेक ब्लेस the हिमालयको पेजबाट ठिक दिउँसो 1 बजेदेखि 2 बजेसम्म हामी आउनेछौँ। अनि तपाईँहरू हरेक दिन यसरी नै आएर हामीलाई साथ दिनुहोला। अनि हाम्रो पेज ब्लेस the Himalaya तपाईँले लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनु होला। अनि हाम्रो चाहिँ ब्लेस the हिमालयको युट्युब च्यानल पनि छ, त्यहाँ चाहिँ हामीले यो अहिलेको जति पनि हाजिरी जवाबका प्रश्नहरू हाम्रो यो लाइभ चाहिँ हामी त्यहाँ राख्छौँ यो पश्चात है। तपाईँले त्यहाँ पनि भिजिट गर्न सक्नुहुन्छ। योभन्दा अगाडिका सम्पूर्ण लाइभहरू पनि तपाईँले त्यहाँ हामीले राखेका हुन्छौँ, त्यहाँ भिजिट गर्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। केही सल्लाह सुझाव छ भने प्रतिक्रिया पनि हामीलाई कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि हाम्रो यो प्रश्नहरू जस्ताको तस्तै हामीले blessthehimalaya.blogspot.com हामीले राख्छौँ। हाम्रो ब्लग पनि छ, त्यो ब्लगमा तपाईँले लगइन गरेर हेर्नुभयो भने, भिजिट गर्नुभयो भने योभन्दा अगाडिका सम्पूर्ण प्रश्नहरू तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। मैले यति बेला चाहिँ कमेन्ट लिन्छु है। दिपेश बमजन, या मैले उहाँलाई दिइसकेँ है क्विज पोएम। नआत्तिनुहोस् भीम ब्रो, हामी चाहिँ ओके ओके। आज म एक्लै त्यति, म फेरि म पनि आफै पर्फेक्ट होइन है, म पनि ब्रदरसँग सिक्दैछु, सिकिरहेको छु। यसरी क्यामेरामा बस्न अलिकति गाह्रै हुन्छ धेरैवटा कुराहरू, त्यही माथि यहाँ नम्बर पनि दिनुपर्ने, प्रश्न नि हेर्नुपर्ने, यता नि हेर्दा म घरिघरि झुकिँदो रहेछ है। अल बाइबलबाट हो भन्नुभएको छ जेम्स पुनाले, हजुर उहाँले जवाब दिनुभएको। सुजन कुमार कोलायाले तपाईँले भन्न खोज्नुभएको सही हो, म के गरौँ अलिकति म हेर्छु है। यलम्बर राई तिमोथीले, लिसा सिस तिमोथी भन्नुभएको छ, होइन। भविन गिरी नेक्स्ट, तिमोथीहरूले, तिमोथीले, सुजन कुमार कोलायाका घरानाले, माधव कोलस तिमोथीले, कोलायाको परिवारले। अब मैले चाहिँ यहाँ ठ्याक्कै भएको प्रश्नको जवाब लिनुपर्ने हुन्छ। अघि पनि आगोको भस्महरू आइरहेको थियो, यहाँ चाहिँ ठ्याक्कै आगो थियो है, आगोद्वारा भनेर मैले आगोद्वारा लिएँ। अनि यहाँ पनि अहिले कोलायाले मात्रै कतिजनाले भन्नुभयो, कोलायाले मात्रै नै होइन है। अनि यहाँ मलाई अर्को चाहिँ के भन्नुभएको छ भने कोलायाले मात्रै होइन, अनि कोलायाको घरानाले भन्नुभएको छ हाम्रो सुजन कुमारजीले। घरानाले पनि छैन, म के गरौँ, म एकदम यहाँ तल यदि मैले चाहेको सब जवाब पाएछु भने चाहिँ म त्यसलाई लिन्छु है। तिमोथीले होइन, गोमा पुन तिमोथीले भन्दै हुनुहुन्छ। माधव क्लोस भनेको क्रिस्चियन बोय राजु कोलोयाको परिवारले। एकदमै माफ गर्नु होला है, यो चाहिँ कोलोयाको परिवारले, कोलोयाको परिवारले हो। अनि यति बेला चाहिँ मैले क्रिस्चियन राजु बोयलाई मैले चाहिँ मार्क्स दिएँ ल। उहाँले ठ्याक्कै सही जवाब दिनुभयो। उहाँलाई मैले नम्बर दिएँ किनभने कोलोएका परिवारले 1 कोरिन्थी 1:11 तपाईँले हेर्नुभयो भने तपाईँलाई नै स्पष्ट हुन्छ है। अनि आशा गर्छु तपाईँहरूले यो कुरामा सहमति दिनुहुन्छ भनेर मैले त्यही भएर क्रिस्चियन बोय राजुलाई दिएँ। अब मैले कमेन्टको नाम पढेको कसले दिनुभएको छ, दिपेश बमजन, जेम्स पूर्ण, दिपेन रुद्र, सौरभ चौलागाई, अनुष्का भूषाल, पविन गिरी, दिपेश बमजन, पत्रुस राणा, उमेश मगर, सरिता अधिकारी, भविन गिरी, नवीन राई, जेम्स पूर्ण, सुजन कुमार। हिजो त सेम सेम भएकोलाई एन्सर मिलेको थियो त। एकदमै होइन, मैले हिजो ब्रदरलाई पनि भन्दै थिएँ सकेसम्म चाहिँ हामी ठ्याक्कै प्रश्नलाई होइन यो यहाँको जवाब चाहिँ लियौँ भन्ने कुरा थियो। यहाँ परिवारले भनेको छ है, अनि खै कस्तो अप्ठ्यारो हुन्छ, ठ्याक्कै जवाब आयो भने त हामीले त्यसलाई नै दिनुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर मैले त्यसरी दिएँ, माफ गर्नुहोस् सुजनजी। सरिता अधिकारी भन्ने कुरा कोलोय परिवारले, आहा सरिता अधिकारीजीले चाहिँ तपाईँले एकदम पद पठाउनु भएछ। सरिता अधिकारीजीले पठाउनु भएको यहाँ पुरै पद हेर्नु होला।
घराना र परिवार के फरक छ होला? फरक त केही छैन, सही हो, तर परिवार लेखेको छु यहाँ मैले, म के गरौँ? सुजन कुमारजी, तपाईँले नि मिलाउनु भएको छ। यति बेला चाहिँ क्रिस्चियन राजुजीलाई नै मैले दिएँ है, उहाँलाई नै, उहाँले ठ्याक्कै दिनुभएको थियो। मलाई माफ गर्नुहोला, यसप्रति चाहिँ क्षमा चाहन्छु ब्रदर, एकदमै मैले दिइहालेँ उहाँले सही जवाब दिएको कारणले। फेरि उहाँ पनि हेर्दै हुनुहुन्छ। जोनाथन शेर्पा, जय मसीह ब्रदर भन्नुभएको छ। जय मसीह ब्रदर, तपाईँलाई स्वागत छ। माधव चौलागाई नेक्स्ट। ओके, हामीलाई नेक्स्ट भन्नु सक्नुभयो, म नेक्स्टमा गएँ। मैले त्यहाँ आठौँ प्रश्न सकियो, अब नौौँ प्रश्नमा जाँदैछौँ हामी। नौौँ प्रश्न सेकेन्ड लास्ट प्रश्न छ, यस्तो छ है, निकोदेमसले येशूलाई कुन समयमा भेट्न गएका थिए? फेरि एकपटक सुन्नुहोस्, निकोदेमसले येशूलाई कुन समयमा भेट्न गएका थिए? मलाई सही जवाब दिनुहोला। तपाईँको जवाबको प्रतीक्षामा छु। यति बेला एकपटक जानकारी गराउन चाहेँ, हामीलाई यो क्विजलाई प्रायोजन गर्ने स्मिता शेर्पा काठमाडौँबाट हुनुहुन्छ। त्यसै गरी ब्रदर फुर्बा जोनाथन शेर्पा उहाँ मलेसियाबाट हुनुहुन्छ र त्यसै गरी एकजना दिदी हुनुहुन्छ जो चाहिँ युएईबाट। उहाँहरूलाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद अनि तपाईँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। अनि यो समयमा हामीलाई यसरी साथ दिनुभएको छ, उत्साह दिनुभएको छ। हामीलाई बिचबिचमा तपाईँहरूको उत्साहलाई एकदम हामी खुसी छौँ। ओके नै हो, एकदम एकदम। लिसा राईले यति बेला हामीलाई सही जवाब दिनुभएको छ, रातमा भेट्न जानुभएको छ है। लिसा राई, अनि तपाईँले हामीलाई सही जवाब दिनुभयो। यति बेला मैले लिसाजीलाई मैले मार्क्स दिनुपर्ने हुन्छ। रात। अब केही कमेन्टहरू हेर्छु है। सुजन कुमार रातको, रेबिका तामाङ नेक्स्ट भन्नुभएको अघि होला। यालम्बर राई रातको, पुनम राई, सरिता अधिकारी, कल्पना राई, माधव चौलागाई। हामीलाई सरिता अधिकारी क्वेसन अनुसारको एन्सरलाई सही हुनुपर्छ एकदमै, हामीले त्यसरी नै गरेका छौँ। माधव चौलागाई, सौरभ चौलागाई, नवीन सुनुवार, बिन्दा खपङ्गे मगर, सुजन कुमार, क्रिस्चियन बोय राजु, दिपेन रुद्र, दिपेश बमजन, रूपसारा झिक्जाली, सरिता अधिकारी, भविन गिरी, अनुष्का भूषाल, राधा श्रेष्ठ, पत्रुस राणा, जेम्स पूर्ण, मनिष श्रेष्ठ गिरी, जुनतारा, नवीन राई, भविन गिरी, सम्झना तामाङ, सुजन कुमार। औ रात अनि रातिमा नि फरक होला नि त ब्रो, बाइबल अनुसार त नै हेर्नु हो भएन। रात के छ यहाँ? यूहन्ना 3 को म बाइबल हेर्छु है, यो कसरी त माफ गर्नुहोस् है, एकैछिन है, एकैछिन, कहिलेकाहीँ रात र रातिमा हो, सही हो, बाइबल अनुसार एकदमै। यूहन्ना 3:2 स्पष्ट स्पष्ट स्पष्ट। माफ गर्नुहोस् है, हामीले यहाँ रात टाइप गरेछ, राति नै, तिनी राति हो, माफ गर्नुहोस्। हामीले लिसा बहिनी सरी सरी है, कमेन्ट आइसकेको छ यहाँ, राति हो है, राति हुन चाहिँ रात र राति। अब चाहिँ हामीलाई नेक्स्ट भन्नुभएको छ। ओके, मैले रातिलाई लिन्छु है। अब बिन्दा खपङ्गे मगरजीले राति भन्नुभएको छ। यति बेला चाहिँ बिन्दा खपङ्गे मगरजीलाई यो समय दिएँ मैले। एकदमै माफ गर्नुहोस्, कहिलेकाहीँ यस्तो पनि हुन्छ। ओके, मैले सोधेको थिएँ निकोदेमसले येशूलाई कुन समयमा भेट्न गएका थिए भन्दाखेरि चाहिँ राति। यूहन्ना 3:2 हेर्नुभयो भने तपाईँ स्पष्ट हुनुहुन्छ है। मलाई सुजन कुमारजीले सम्झाउनु भयो, तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु म। यहाँ टाइपमा अलिकति मिस्टेक भएछ है। अब भने हामी अर्को प्रश्नमा जान्छौँ है, अलिकति ढिलो नगरिकन यो समयमा। अनि यति बेला चाहिँ अब केही नामहरू लिन्छु। पुनम राई, बुढा हो राति भनेको बुढी हो। सुजन कुमार सरी है, सबैलाई स्ट्रिक चेक गर्नुभएको छ। हजुर आज अलिकति स्ट्रिक नै गरेँ, माफ गर्नुहोला। हिजो पनि त्यो कति ठाउँमा अलिक कस्तो भइरहेको थियो है, अनि गाह्रो भएर। यलम्बर राई सायद विवादमा नहुन्थ्यो होला है। होइन, एकदम राति नै सही हो है। उमेश मगरजी राति। ओके, अब हामी नेक्स्ट अन्तिम क्वेसन छ है। म तपाईँहरूको अगाडि अन्तिम क्वेसन राखेँ। अब चाहिँ यो पद रहेको छ, तपाईँले पद भन्नुपर्ने हुन्छ। पद, पुस्तक, अध्याय र पद भन्नुपर्ने हुन्छ। यसका यस्तो रहेको छ, ध्यानपूर्वक सुन्नुहोला। यसकारण जागा रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन भनेर बाइबलको कुन पुस्तकको कति अध्याय र कति पदमा उल्लेख गरिएको छ? एकपटक सुन्नुहोला, यो अन्तिम क्वेसन हो। यसकारण जागा रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन भनेर बाइबलको कुन पुस्तकको कति अध्याय र कति पदमा उल्लेख गरिएको छ? तपाईँले भन्नुपर्ने अथवा लेख्नुपर्ने हुन्छ है। स्पेलिङ नि चेक गरौँ है भाइ अब। Okay okay brother. Subhash Thulung Rai, जय मसी, जय मसी, तपाईँलाई स्वागत छ। गुमापुन नेक्स्ट पुनम राई, त्यसो भए अब शुद्ध नेपालीमा लेखौँ होला। सकेसम्म त्यो शब्द चाहिँ नमरियोस् न भन्ने कुरा हो। जिपिटी नगरौँ, प्रेममा रहर एन्सर गरौँ ब्रदर सिस्टर, परमेश्वरको प्रेम हामी सबैसँग छ। ओके सरिता अधिकारीजी, thank you तपाईँको सल्लाहको लागि। मार्क 14:38 होइन यलम्बरजी। सुजन कुमार 24:42, मत्ती 24:42 भन्नुभयो। मत्ती 24:42 होइन है, अलिकति पुगेन। सौरभ चौलागाई मत्ती 24:42 होइन हजुर। माधव चौलागाई मत्ती 24:42 होइन। पुनम राई मत्ती 24:42 होइन, मत्ती 24:42 होइन है। रूपसरा जुगजाली, आशिष राणा मगर मत्ती 25:13। यति बेला चाहिँ आशिष राणा मगरजीले मिलाउनु भएको छ। यति बेला चाहिँ मत्ती 25:13 है यसको सही जवाब चाहिँ। यति बेला तपाईँले हेर्नुभयो भने मैले सोधेको थिएँ, यसकारण जागा रहो किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन भनेर बाइबलको कुन पुस्तकको कति अध्याय र कति पदमा उल्लेख गरिएको छ भन्दा चाहिँ मत्ती 25:13 हो है। यसको सही जवाब चाहिँ हामीलाई आशिष राणा मगरजीले दिनुभयो, तपाईँलाई बधाई छ। शान्ति राई मत्तीको पुस्तकको 24:42 होइन। सरिदा ओके, पत्रुस राणा, अहिले चाहिँ नाम मात्रै मैले पढेँ। मनिष श्रेष्ठी गिरी अनि उमेश मगर, कल्पना राई, अनुष्का भूषाल, कल्पना राई, सरिता अधिकारी, तपाईँहरू सम्पूर्णलाई जवाबको लागि धन्यवाद। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। हामीलाई सही जवाब चाहिँ आशिष राणा मगरले दिनुभएको छ। अब भने यति बेला सबै प्रश्न सिद्धिएको छ। म एकपटक सम्पूर्ण प्रश्न रिपिट गर्छु। तपाईँहरू कतिजना कन्फ्युज हुनुहुन्छ भने तपाईँले एकपटक सुन्न सक्नुहुन्छ। यस्तो छ आजको प्रश्नहरू। अब्राहमले बर्सेबामा के को बोट रोपेका थिए भन्दा झ्याउको, उत्पत्ति 21:33 मिश्री स्त्रीहरू भन्दा इजरायली स्त्रीहरू कस्ता थिए भन्दा चाहिँ हट्टा कट्टा, प्रस्थान 1:19। अर्को प्रश्न, नादब र अबिहुको मृत्यु कसरी भयो भन्दाखेरि आगोद्वारा, लेवी 10:2। र नुनको चारौँ प्रश्न चाहिँ नुनको छोरा होसियाको नाम यहोशू कसले राखेका थिए भन्दा मोसाले, गन्ती 13:16। अनि अर्को प्रश्न, हेर्मोन डाँडालाई सिदोनीहरूले के नाम दिएका थिए भन्दा सिरियोन, व्यवस्था 3:9। हेब्रोनको जग्गा यहोशूले कसलाई दिए? अर्को प्रश्न थियो कालेबलाई, यहोशू 14:13। अर्को प्रश्न थियो हेप्सिबाको अर्थ के हुन्छ भन्दाखेरि त्यससँग म खुसी छु, यशैया 62:4। अर्को प्रश्न थियो कोरन्थीको बीचमा मतभेद छ भनी पावललाई कसले खबर दिएका थिए भन्दा क्लोएका परिवारले, 1 कोरन्थी 1:11। र नौ प्रश्न थियो निकोदेमसले येशूलाई कुन समयमा भेट्न गएका थिए भन्दा राति, यूहन्ना 3:2। र अन्तिम प्रश्न थियो यसकारण जागा रहो किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन भनेर बाइबलको कुन पुस्तकको कति अध्याय कति पदमा उल्लेख गरिएको छ भन्दा मत्ती 24:13 है। अब तपाईँको रिजल्ट पनि म दिन चाहन्छु यति बेला। आज चाहिँ धेरैजनाले मिलाउनु भएको छ, सम्पूर्णलाई प्रभुले आशिष दिनुभएको होस् है। यति बेला मैले रिजल्ट भन्न लागे। सुरुमा सुजन कुमारजी हुनुहुन्छ, तपाईँले एउटा मिलाउनु भयो 15 रुपियाँ। माधव चौलागाईले दुईवटा मिलाउनु भएको छ, तपाईँले 30 रुपियाँ। यलम्बर राईले एउटा मिलाउनु भयो, तपाईँलाई 15 रुपियाँ। लिसा राईले एउटा मिलाउनु भएको छ, तपाईँलाई 15 रुपियाँ। उमेश मगर्जीले एउटा मिलाउनु भयो, तपाईँलाई 15 रुपियाँ। कल्पना राईजीले एउटा 15 रुपियाँ। त्यसै गरी क्रिस्चियन राजु बोयले एउटा मिलाउनु भएको छ 15 रुपियाँ। लिसा राईले हामीलाई एउटा मिलाउनु भएको छ भनिसकेँ उहाँको। त्यसै गरी हामीलाई चाहिँ बिन्दा मगर खोप्रेलीले एउटा मिलाउनु भयो, तपाईँले एउटा 15 रुपियाँ। र आशिष राणाजीले एउटा मिलाउनु भयो, तपाईँलाई नि 15 रुपियाँ। आज चाहिँ धेरैजनाले मिलाउनु भयो, सम्पूर्णलाई बधाई दिन चाहन्छु। र तपाईँलाई के भन्न चाहन्छु भने तपाईँहरू जतिजना हुनुहुन्छ, तपाईँहरू चाहिँ हाम्रो ब्लेस the हिमालयको पेजमा आएर तपाईँ इनबक्समा आफ्नो नम्बर छोडिदिनु होला। अनि यति बेला चाहिँ हाम्रो समय पनि लगभग सकिएको छ है। हामी डाटाबाट थियौँ, माफ गर्नुहोला। कतिवटा क्वेसनहरू तपाईँहरूलाई ठ्याक ठ्याक आज चाहिँ भएको कारणले कति गाह्रो पनि भयो होला, यसमा क्षमा प्रार्थी छु। जाँदा जाँदै हाम्रो ब्लेस the हिमालयको पेजलाई लाइक गर्न नभुल्नुहोला र हाम्रो ब्लेस the हिमालयको युट्युब च्यानलमा भिजिट गरिदिनु होला। अनि हामी भोलि फेरि 10वटा प्रश्न लिएर आउने नै छौँ। यति बेला भने आजको प्रायोजकलाई एकपटक सम्झिन चाहे, हाम्रो स्मिता शेर्पा काठमाडौँ अनि जोनाथन हाम्रो फुर्बा शेर्पा हुनुहुन्छ मलेसियाबाट र एकजना दिदी युएईबाट हुनुहुन्छ, उहाँलाई प्रभुले आशिष दिनुभएको होस्। तपाईँहरू जहाँ जहाँबाट हेर्नुभयो सम्पूर्णलाई हेरेर अनि लेखेर प्रश्न दिएर साथ दिनुभयो, सम्पूर्णलाई प्रभुले आशिष दिनुभएको होस् भन्दै यहाँहरूको बिचबाट आज भने म बिदा हुन्छु। सम्पूर्णलाई परमेश्वरले आशिष दिनुहोस्, आशिष दिनुभएको होस्। भुल गल्तीहरू भएमा क्षमा दिनुहोस् भन्दै जय मसीह। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। Bye bye.